कहिले सङ्लो कहिले धुम्लो रापटीको कुलो, कहिले सङ्लो कहिले धुम्लो रापटीको कुलो, संसारैमा सबैभन्दा माया रहेछ ठुलो, संसारैमा सबैभन्दा माया रहेछ ठुलो, संसारैमा सबैभन्दा, संसारैमा सबैभन्दा माया रहेछ ठुलो, संसारैमा सबैभन्दा माया रहेछ ठुलो, संसारैमा सबैभन्दा।
गाउँले ऐना अनलाइन टेलिभिजनबाट यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद ल हजुरलाई।
हजुरको परिचय।
नमस्कार, मेरो नाम वीरबहादुर सेन ठकुरी, घर यहीँ रुन्टीगढी 6 डुबिन रोल्पा, श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय मावि डुब्रिङ स्कुलमा डुब्रिङ स्कुलको कार्यालय सहयोगी।
ए कति वर्ष हुनुभयो तपाईँको यो उमेरबाटै सुरुवात गरौँ आजको कार्यक्रम होइन?
उमेरभन्दा मेरो अहिले 39 वर्ष 40 लाग्यो होला। हजुर
ए 40 वर्ष त टेक्दै हुनुहुन्छ।
हजुर।
अनि तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मुवा हुनुहुन्छ, आफ्नो आफ्नो परिवार फ्यामिली भनौँ। त्यसपछि अब एउटा बाबु छ, एउटा नानी। हजुर हजुर, सेन ठकुरी पर्छ।
तपाईँ सेन ठकुरी पर्नुभयो। कति धेरै हुनुहुन्छ यो डुब्रिङमा सेन ठकुरी?
सेन ठकुरी हामी सबै अब यो दाङ कोही नेपालगञ्ज सबै हामी यहाँ डुब्रिङ सबै लागेर हामी 23 घर छौँ।
23 घर मात्रै।
हजुर, 23 घर छौँ।
डुब्रिङ त थोरै हुनुहुन्छ क्या भाइ?
हजुर, यहाँ त कोही यहाँ डुब्रिङको भन्दा अलि धेरै जस्तो दाङतिर हुनुहुन्छ। दाङतिर उहाँहरू पहिला त यहीँ हुनुहुन्छ, तर उहाँहरू अब उता दाङतिर जग्गा किनेर घर हालेर उति बस्नु भएको छ कोही।
अब तपाईँले अगाडि टप्पा भाकामा गीत पनि गाउनुभयो, यो गीततिरै जाउँ।
हजुर,
यो गीत गाउन कहिलेदेखि सुरु गर्नुभयो?
मैले यो गीत गाउन सुरु गरेको कति 12 वर्षदेखि उमेरबाट हो।
12 वर्ष।
हजुर,
यहाँ यो गाउँमा कसैले गाउँथ्यो कि अथवा कसरी गाउनु?
मैले यो गाउँमा खासै गाउँदैन थिएँ। मैले कहाँदेखि सिकेको भनेपछि अब जुन म सल्यानतिर पनि म गएको छु, सल्यानतिर घुम्न जाँदाखेरि उता नाचेको गीत गाएको सुनेर देख्दाखेरि मैले यो गाउने मैले जब मैले सुरुवात गरेँ, मैले सुरुवात गरेको
ए अनि यहाँ पहिले कसैले पनि गाउँदैन थियो।
गाउँदैन थिएँ।
अनि सल्यानको कुन कुन ठाउँमा यस्तो नाचो अथवा गीत हेर्नुभयो, देख्नुभयो, सुन्नुभयो?
सल्यानको यो सल्यानको श्रीनगरतिर भयो, त्यसपछि शीतलपाटी, त्यसपछि दमचतिर।
मादल पनि बजाउनु हुने रहेछ।
हजुर, मादल सानोदेखि, सानै म पहिले 12 वर्ष हुनुदेखि एउटा 100 रुपियाँ उसमा उठेर के भने 100 रुपियाँ माल आइन्थ्यो, 100 रुपियाँ हालेर मैले माल किनेँ।
मादल पनि सानैदेखि बजाउनुहुन्छ?
माल किनेदेखि मैले बजाउन सुरु गरेँ।
त्यो मादल कहाँबाट ल्याउनु भयो?
मादल एउटा एकजना बारी आउनुभएको थियो, उहाँले लिएर यहीँ गाउँ हाम्रो गाउँमा आएको थियो, त्यो उहाँसित मैले किनेर राखेको।
हजुर हजुर। गीत सङ्गीत क्षेत्रमा मात्रै चासो छ कि अरू केही पनि गर्नुहुन्छ, जस्तो कविता गजल यस्तोहरू भन्नुहुन्छ?
मैले गीत कविता त खासै चाहिँ आउँदैन, मलाई यो गीत सङ्गीततिर पहिले म सानैदेखि नै मैले यसै चासो गरेँ हुनाले मलाई गीत कविता अरू कवितातिर आउँदैन, यही गाउने बजाउनेतिर भयो। अब सानैदेखिबाट किन नाच्ने, किनभने पहिलेदेखि रमाइलो गरेर आयो भने अझै रमाइलो गरेर लाग्छ।
ए यो दसैँ तिहारमा चाहिँ विशेष रमाइलो हुन्छ होला होइन, बिहा पार्टीमा?
हजुर, हुन्छ हुन्छ हुन्छ।
अब
दसैँमा अब त्यो भनौँ तिहारमा देउसी भैलो खेलिन्छ। त्यति मात्र नभएर हाम्रो पुर्खौँदेखि हाम्रा बाबुबाजेहरूले यो सुरुज नाच्ने अब 22-24 वर्षको ग्याप गरेका थिए। त्यसपछि हाम्रो पोहोर सालमा पनि हाम्रो सुरुवात भयो।
सोरठी नाच्नुभयो?
हजुर, सुरुज नाच्यौँ। औँसो पनि हामीले नाच सिँगारे ठाउँ त हामीले लगभग 10-12 घन्टा नाच्यौँ होला। अस्ति भर्खरै यही रुन्टीगढी गाउँपालिकामा पनि गएर यी नानी मेरा छोरी आशा सेन ठकुरी यो पनि गएका हो, यिनीहरू गएर त्यहाँ जस उहाँ सहभागी भए, उहाँ गएर नाच भर्खरै देखाएर हामी त्यो भएन।
ए सोरठी कि टप्पा?
हजुर, सुरुज हामीले अझ सुरुज नाच हो, टप्पा होइन, सुरुज नाच हो।
ए
हामीले त्यो भएन अझ हामी नाच फुकाएको पनि छैनौँ सायद।
ए अब यसै बिचमा तपाईँले एउटा गाउने एउटा टप्पाको गीत सुनाउन होइन?
हजुर हजुर। उकालीमा टेक्ने लौरो ओह्रालीमा टेक्छ, उकालीमा टेक्ने लौरो ओह्रालीमा टेक्छ, सानो सानो भए पनि सारा हिमाल देख्छ, सानो सानो भए पनि।
सानो सानो भए पनि सारा हिमाल देख्छु, सानो सानो भए पनि सारा हिमाल देख्छु, सानो सानो भए पनि।
फेरि कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहेँ।
धन्यवाद।
गीतको शब्द पनि राम्रो चयन गर्नुभएको रहेछ, राम्रो गीत गाउनुभयो, खुसी लाग्यो। यो टप्पा भनेपछि यो लोक संस्कृति लोकभाकामा पर्छ होइन?
हजुर।
अनि यो यसलाई संरक्षण गर्नको निम्ति अलिकति दायित्वको बारेमा पछि कुरा गरौँला।
हजुर।
अनि मादल र यो गीत सँगै गाउनु हुँदो रहेछ, तपाईँलाई यस्तो अप्ठ्यारो लाग्दैन?
मलाई गाउन मादल सँगसँगै मलाई गीत गाउँदाखेरि मलाई कुनै अप्ठ्यारो लाग्दैन।
राम्रो हुन्छ, राम्रो लाग्छ, सकिन्छ राम्रो नि।
हजुर एकदम। हजुर, मलाई सजिलो लाग्छ, राम्रो अप्ठ्यारो लाग्दैन, सजिलो लाग्छ।
मादल कसरी सिक्नुभयो?
मैले अब एउटा मैले किन घरमा राखेपछि बजाउँदाखेरि अब मैले त्यसै सिकिहालेँ।
आफै सिक्नुभयो?
हजुर, आफै सिकेँ।
टाङ टाङ टुङ टुङ गराउँदै?
हजुर।
कसैले सिकाएन?
कसैले सिकाएन, मैले आफै सिकेँ।
ए, यो गाउँमा अरूले पनि यस्तै गाउँछन् बजाउँछन्?
यस्तो आफै गाउने नै बजाउनु त बजाउँछन्, तर आफै गाउने आफै बजाउने भने सक्दैनन्।
ए, अनि तपाईँ चाहिँ कति भयो यहाँ जोइन हुनुभएको?
जोइन भएको म 10-12 वर्ष भयो होला।
अलिकति बालबच्चा धान्न कस्तो भइरहेछ त्यहाँ कार्यालय सहयोगीको काम गर्ने बेलामा सजिलो अप्ठ्यारो के छ?
काम गर्ने कार्यालय सहयोगीको अब काम गर्नु क्रममा अब खासै अब धेरै अब खासै गाह्रो त लाग्दैन, तति पनि अब ठुलो स्कुल भएको हुनाले अलि कहिले गाह्रो नि यस्तै हो, दुःख सुख सबै अब।
कामको गाह्रो त भइहाल्यो। जस्तो छोराछोरी लालन पालन गर्नको निम्ति आर्थिक स्तरबाट कस्तो अप्ठ्यारो भइरहेछ?
र अब किनभने यो अप्ठ्यारो त थोरै अब यो जमाना अनुसार किनभने अब यो थोरै तल भएपछि अलि तल भएको हुनाले यो जहाँ यो आफ्नो जानु पऱ्यो भने अलि गाह्रो पर्ने जस्तो हुन्छ कहिलेकाहीँ।
तपाईँको पारिवारिक जिन्दगीको बारेमा पनि थोरै कुराकानी गऱ्यौँ होइन?
हजुर।
फेरि हाम्रो आदरणीय दर्शकहरूलाई अलिकति तपाईँको यो पुरानो टाल टप्पा फेरि सुनाउन होइन?
हजुर हुन्छ, ल म गीततर्फ लाग्छु।
गीततर्फ लाग्नुहोस्।
गलीमा जाँदा जाँदा दाहिने पर्यो बर, गलीमा जाँदा जाँदा दाहिने पर्यो बर, एक्लो वनमा गाई चराउने कहाँ हो नानी घर, एक्लो वनमा गाई चराउने, एक्लो वनमा गाई चराउने कहाँ हो नानी घर, एक्लो वनमा गाई चराउने कहाँ हो नानी घर।
एक्लो वनमा गाई चराउने नानी कहाँ हो घर? यो पहिले विवाह नगर्दै सोध्नु भएको कुरा त होइन?
हजुर, त्यो त होइन।
होइन, गीतमा मात्रै हो कि कोही कोहीलाई यसरी सोध्नु भएको थियो?
हजुर, गीत मात्रै यस्तो सोध्याएर होइन, यसो मैले गीत मिला मलाई।
ए, राम्रो गीतको टुक्काहरू मिलाउनु हुँदो रहेछ। अनि योभन्दा फरक भाका अरू आउँछ कि आउँदैन?
अरू भाका नि अरू भाका नि सुन्नु चाहनुहुन्छ भने सुनाउन सक्छु।
ए, अरू भाका आउँछ नि। ल, अरू भाका अरू जोडौँला फेरि एकछिनपछि होइन?
हजुर।
त्यो अहिले त 40 वर्ष हुनुभयो, तपाईँ सानो हुने बेलामा 12-15 वर्षको हुने बेलामा यसरी गीत गाएर हिँडेको भन्नुभयो। त्यो गीत गाएर हिँड्ने बेलामा कहिले गाउँ गाउँमा यस्तो गाउन जानुभयो कि भएन? जस्तो त्यो बेलामा रोडी बस्ने, तन्नेरी बस्ने भन्ने कुरा गर्थे।
हामी पहिला योभन्दा पहिले कस्तो थियो भने हाम्रो यो अब टप्पाको गाउने यता त मैले त पहिलेदेखि सिकेको, तर यो यिनी जस्तै अब छुट्टी बस्न जाँदाखेरि हामीले साइली भाका गाउने गर्थ्यौँ।
ए, साइली भाका पनि आउँछ तपाईँले?
हजुर, आउँछ।
ल, साइली भाका गाइदिनु एउटा पुरानो गीत होइन?
ल हुन्छ हुन्छ। मारी खोला साइली मलैमा बगर, छुट्यो माया सम्झनै नगर, छुट्यो माया सम्झनै नगर, छुट्यो माया सम्झनै नगर। हो साइली डरेको टुनी आए म त साइको बयान सुनि, आए म त साइको बयान सुनि, आए म त साइको बयान सुनि, आए म त साइको बयान सुनि।
यो गीतको नाम के अरे?
साइली भाका।
साइली भाका।
हजुर
अनि साइली भाका गाउँदै साइलीलाई खोज्न हिँड्नुभयो।
हजुर, हिँडिरहेको भयो।
कति सालमा बिहे गर्नुभयो?
मैले बिहा गरेको बेसी त्यस्तो हो त,
ए तपाईँ कति वर्ष हुने बेलामा बिहे गर्नुभएको थियो?
मैले 26 वर्ष
ए द्वन्द्व सकिएपछि बिहे गर्नुभयो कि?
हजुर
ए त्यसो भए साइली खोज्न नपाउँदै बिहे गर्नुभयो।
हजुर।
पहिले सानो हुने बेला साइली खोज्न हिँड्नु भएन?
मैले खासै खोज्न हिँड्न होइन, गीत नाचगान गर्ने मलाई जुन ठाउँमा म किन पहिलेदेखि अब रमाइलो गरेर रमाइलो अति रमाइलो लाग्ने, तर म यो साइली खोज्न पनि हिँड्दिनँ।
हिँड्नु भएन, तर यस्तो गीत गाउनु चाहिँ हिँड्नुभयो। ए अलिकति तपाईँ ठकुरी जाति होइन, अलिक राज खानदानको मान्छे, यो कला सङ्गीत क्षेत्रतिर त अरू नै जान्थे, तपाईँ कसरी प्रभावित हुनुभयो?
हजुर हो। खै म अब अरू जाति जान्थेँ, अब हुन त हामी सेन ठकुरी हो, तर भए नि मलाई किनभने अब पहिला पहिला सानैदेखि नै यो अब यो अब गाउने बजाउनेतिर मलाई चासो लाग्ने धेरै। जुन जुन ठाउँमा नाचो गयो भनेपछि अब त्यहाँ गएर नाच्ने नाच्ने गाउने बजाउने मलाई पहिलेदेखि अति रमाइलो लाग्ने।
तपाईँलाई यो जस्तै गीत सङ्गीतमा त अलिकति विरह जाग्ने मान्छेहरू, दुखी मान्छेहरूले धेरै गीत गाउँछन् भनेर पनि गाउँमा भन्छन्। तपाईँ कुनै विरह यस्तो दुःख परेर हो कि अथवा केही
त्यस्तो खासै त्यस्तो दुःख बिरह परेर होइन, तर भए पनि मलाई अब यस्तै अब नाचगान पहिलेदेखि अब गर्ने भए अब गर्ने किनभने अब सिकायो हुनाले अब
त्यस्तो विरह परेर त होइन?
बिरह परेर होइन। हजुर
टप्पा साइली बरै साइली भाका गाउनुभयो, योभन्दा अरू लोक भाका छन्?
हजुर।
अब के छ?
लमिश्वरी।
ल लमिश्वरी गाइदिनुहोस् एउटा है।
हजुर हजुर। हात पुग्दैन लौरी छोटो पहरुमा सुन्छ, अर्कालाई बुझाउने मन आफै कति रुन्छ। हात पुग्दैन लौरी छोटो पहरुमा सुन्छ, अर्कालाई बुझाउने मन आफै कति रुन्छ मलाई।
लम्बेश्वरी, यो गीत म पहिलोचोटि सुन्दैछु, एकदम राम्रो लाग्यो।
हजुर
अब यो यस्तो लोक संस्कृतिलाई जोगाउनको निम्ति तपाईँले आगामी पुस्ताहरूलाई सिकाउँदै जानुभयो भने यसको संरक्षण होला। अब तपाईँले अगाडि साइली भाका भन्नुभयो, यो पनि पुरानो लोक भाका, टप्पा भन्नुभयो, टप्पा पनि पुरानो लोक भाका।
हजुर।
अब यसलाई संरक्षण गर्नको निम्ति आगामी पुस्ताले के गर्नुपर्छ जस्तो लाग्छ, अलिकति बताइदिनुहोस्।
यो यिनी साइली भाका, त्यसपछि लमिश्वरी, यिनी हाम्रो पहिला बाबुबाजेले गाउने, यसलाई लमिश्वरी भाका पनि हुन्छ त्यो।
लम्बेश्वरी? ए
तिनी हाम्रो बाबुबाजेले गाउँथे, तर किनभने आजकल अहिले त खासै यो लमिश्वरी भनेर खासै गाउँदैन, तर यो पनि पुरानो भाका हो, साइली भाका भन्ने, त्यसपछि लमिश्वरी पाउने गाउने।
अब यसलाई संरक्षण गर्न के गर्नुपर्छ आगामी पुस्ताले भनिदिनुहोस्।
यसलाई हामीले जसरी भने हाम्रो यो किन त भने पुरानो पहिलेदेखि पुरानो संस्कृति भावनाले यसलाई हामीले जसरी भने हामीले यसलाई जोगाएर राख्नुपर्छ, हामीले जोगाउनुपर्छ भन्ने।
कसरी जोगाउने? नानी बाबुहरूलाई सिकाएर,
नानी बाबालाई हामीले अब उसलाई सिकाएर हुन्छ कि के गरे हुन्छ, हामीले जसरी भने जोगाउनुपर्छ भन्ने हाम्रो सोचाइ।
गाउँको अब राज्यको त्यस्तै नीति कार्यक्रम हुनुपर्छ, अनि गाउँका साथीभाइहरू नानी बाबुहरूलाई त्यसरी नै सिकाउनुपर्छ। त्यसपछि पुस्ताले यसलाई अलिकति जोड्यो भने मात्रै यो जोगिन्छ, नत्र गाह्रो हुन्छ। अनि तपाईँले कति सिकाउनु भएको छ गाउँमा?
मैले खासै त सिकाएको छैन, अब जस हामीले सिकायो भनेपछि अब यिनी नानी बाबुहरू पनि पछि हामीले सिकायौँ भनेपछि यिनी नानी बाबु पनि पक्कै सिक्छन् भन्ने मलाई विश्वास छ लाग्छ।
आदरणीय दर्शक महानुभावहरू, रुन्तीगदी गाउँपालिका 6 डुव्रिङमा हामी यो टप्पा गीत सुन्दैछौँ। तपाईँले निकै राम्रो गीत अथवा लोकगीतहरू सुनाउनु भयो। सायद मलाई लाग्छ यो लोकगीतले यस्तै लोकपारखीहरूलाई जन्म दिनेछ, तपाईँ जस्तो लोकपारखीहरूलाई अझै जन्म दिँदै जानेछ भन्ने विश्वास छ। आजको यो कार्यक्रममा तपाईँले यो लोक भाका सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर, धन्यवाद।